हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ म नुहाई धुवाई गरेर अहिले चाहिँ जङ्गल आएको छु साथीहरू घाँस काट्नलाई। अनि यति गर्मी छ कि साथीहरू, खै के दिन आयो आयो यस्तो गर्मी, पहाडतिर त यस्तो गर्मी छ, मधेसतिर झन् कस्तो होला भन्छु म त, गर्मीले मरिने पर्यो। अनि म चाहिँ यहाँ आइसकेको छु साथीहरू जङ्गलतिर। म चाहिँ डेली जङ्गलतिरै हुन्छु है साथीहरू, जङ्गलदेखि नै भिडियो डेली स्टार्ट गर्छु। अनि मेरो भिडियो चाहिँ जे जस्तो भए पनि हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, अझै गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ अब घाँस काट्छु साथीहरू। पुरै आकाश पनि कराउँदैछ, पानी पनि पर्न लागे जस्तो छ, घरि घाम लाग्छ घरि पानी पर्छ, के हो के हो। घाम चाहिँ लागिरहेछ तर पनि पुरै आकाश चाहिँ कराइराखेको छ, हावा पनि पुरै चलिरहेछ। यस्तो गरी हावा चलिरहेछ, यति शीतल हावा चल्दा चाहिँ वाउ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अब चाहिँ म घाँस काट्नु सुरु गर्छु, अहिले पानीले दिन्छ। हावा त खतरा चलिरहेछ तर भिडियोमा त नदेखिँदो रहेछ। घाँसको बारी चाहिँ यहाँ पुगिसक्यो साथीहरू। अनि यहाँ अलिकति लाउनै बाँकी छ। अनि डोरी ल्याउनु बिर्साएछु कि, अनि यहाँ अलैँचीको बोट काटेर रेडी पार्दैछु। अब चाहिँ बाँध्नु पर्ने हुन्छ साथीहरू। कति गर्मी हौ। आकाश चाहिँ पुरै कराउन थाल्यो हौ। अब चाहिँ म घर लागे साथीहरू। यस्तो छ बाटो पनि। मकै यतिको भइसक्यो यहाँ चाहिँ। मेरो चप्पल चाहिँ हेर्नु न साथीहरू, यस्तो हालत भइरहेको।
यस्तो भइरहेछ। अर्को जुत्ता लगाऊँ है भनेको त मेरो छोरोले पछ्याएर नि लगाउनै पाइनँ। बल्लैले छोरी आउनुपर्छ, पछ्याउँछ कहीँ हिँड्यो कि पछ्याउँछ, हैरान हौ। सानो बच्चा हुँदा पनि कति गाह्रो। कत्रो कराएको आकाश त, पानी त ठुलो पर्छ कि क्या हो, दिनभरि घाम लागेर यस्तो छ नि। बाटो पनि कम्ती तिर्खा पनि लाग्दैन हो। कत्रो कराएको आकाश, घाम पनि देखिरहेछ, आकाश नि कराइरहेछ। ज्ञानीहरू माम त्यसरी खानु ल। खाऊ सरगम, खाऊ। हजुर हो, भुइँभरि छरायो। ल खानु है ल। हस् ल। साथीहरू, म चाहिँ घाँसदेखि आएर जुस बनाएर खाँदैछु। के पो भन्छ हौ, पलमको। अनि मेरो छोरोहरूले चाहिँ खानै जानेन, अनि कसैले नि जान्नु भएन, अरूले नि, मैले मात्रै खाँदैछु। अनि मेरो छोरोहरूलाई चाहिँ खाजा पनि दिइसकेँ, अनि खेल्दैछन्, अनि म चाहिँ जुस खाँदैछु। अन्तिममा सखर लगाएको त कम्ता गुलियो भएन। सरगम ननिस्किने नानी, गर्मीले होला कस्तो, पानीदेखि त निस्किनै पो मान्दैन त। सरगम, हामी चाहिँ लाग्यौँ है साथीहरू पूजा खान। दिदीभाइ हिँड्दैछन् यहाँ, पूजा खानु बोलाउनु भएको छ दिदीहरूले, अनि जाँदैछौँ। दिदीभाइ चाहिँ अघि पछि हिँड्दैछन्। यस्तो घाम छ, ल काट्छ है मकैले। ओ ल हिँड। चुलामा बस्दा त कति गर्मी भएको हौ छ्या। खाना पनि राखिसके, यहाँ उम्लिन लागेछ। थोरै मात्र पकाएको आज त, उयो के पो भन्छ, अघि बिहानको पनि बासी भात त्यत्तिकै रहेछ। भरे फेरि धेरै पकाउँदा उयो बासीको बासी हुन्छ, त्यत्तिकै खेर जान्छ। अनि थोरै पकाइदिएको आज चाहिँ।
मेरो दाउरा थोरै भयो कि क्या हो।